हेलो एभ्रिवन, स्वागत छ तपाईहरुलाई मेरो सिम्पल कुकिङ च्यानलमा। आज म तपाईहरुलाई पुरी, खीर र सिम्पल आलु केराउको तरकारीको रेसिपी सेयर गर्न जाँदैछु। त्यसको लागि चाहिँ पहिला पुरीको लागि गहुँको पिठो हामीले राख्यौँ, त्यसमा अलिकति ज्वानो, घिउ र पानी राखेर एउटा सफ्ट डो बनायौँ र त्यसलाई रेस्ट गर्नको लागि राखिदियौँ। त्यसपछि एउटा कुकरमा चाहिँ आलु भिजेको केराउ र आलुलाई चाहिँ उसिन्न राखिदियौँ, अलिकति नुन र बेसार राखेर। त्यसपछि फेरि एउटा भाँडामा चाहिँ बासमती चामल 1 र आधा कप बासमती चामल भिजाएर राख्यौँ। त्यसलाई एकछिन 15-20 मिनट त्यत्तिकै छोड्ने। त्यसपछि चाहिँ अब हामीले खिरको लागि सामग्रीहरू रेडी पार्यौँ। त्यसको लागि चाहिँ नरिवल खोर्सी राख्यौँ, काजु, अनि त्यसपछि बदाम, यो किसमिस, सबै ड्राई फ्रुट्सहरू, नट्सहरू हजुर राख्न सक्नुहुन्छ। र दुधलाई पनि उसिनेर राख्यौँ, पकाएर राखेको छौँ। र हामीले चाहिँ यसमा चिनी होइन सक्खर हाल्नेवाला छौँ। र एउटा कुकरमा चाहिँ 2 चम्चा घिउ राखेर त्यसमा अलिकति 2 पत्ता तेजपत्ता राखिदिने र अघिको तयार पारेको नट्सहरू हामीले त्यसमा घिउमा फ्राई गऱ्यौँ र त्यसमाथि चाहिँ चामल बासमती अघि भिजाएर राखेको बासमती चामल त्यसमा राखेर अब त्यसलाई हामीले पकाउँछौँ। र एकछिन यसरी पकाइसकेपछि चाहिँ अब गुलियोको लागि चाहिँ हामीले सक्खर राखेको छौँ। अब हजुर कति गुलियो खानुहुन्छ त्यही अनुसार सक्खर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामीले यसमा दुध एड गरिदिन्छौँ र दुध एड गरिसकेपछि चाहिँ अब यसलाई एकैछिन पकाएर छोडिदिन्छु र यसलाई राम्रोसँग चलाउनु पर्छ। र यसलाई यसरी बिस्तारै बिस्तारै पकाउनु पर्छ। मिडियमदेखि लो फ्लेममा चाहिँ हजुरले पकाउनु पर्नेछ। त्यसपछि यसलाई हामीले एकछिन पकाइसकेपछि चाहिँ यसलाई ढक्कन लगाएर छोपेर राखिदियो र एक सिटी लागिसकेपछि हेर्नु त कति राम्रोसँग बनेको छ खिर र खिर पाकिसकेको छ। अब त्यसपछि हामीले तरकारीको लागि चाहिँ प्याज, टमाटर र हिङको डब्बा छ, धनियाँ र यो 5 फुरन हामीले रेडी गऱ्यौँ। त्यसपछि सुकेको खुर्सानी, तेजपत्ता, तेल तताएर हामीले राखिदियौँ र 5 फुरन पनि हामीले राख्यौँ। त्यसमा जिरा गेडा, धनियाँ गेडा, कालो के अरे मगरेल र मेथी छ। त्यसपछि त्यो फुलिसकेपछि चाहिँ हामीले प्याज राखिदियौँ र प्याज राखेर प्याजलाई एकछिन भुटिदिने र थोरै पाचन यसले चाहिँ एकदम खाना पचाउँछ, त्यही भएर थोरै हिङ एड गरिदिने। र अघि पहिला उसिने राखेको चाहिँ जुन आलु थियो त्यो आलुलाई चाहिँ सानो सानो मिडियम साइजमा काटेर चाहिँ त्यसमा एड गरिदिने। त्यसपछि बेसार र नुन पनि स्वादअनुसार नुन र बेसार पनि राखिदिने। त्यसपछि चाहिँ यसमा खुर्सानी, धुलो खुर्सानी र अरू मसलाहरू पनि राखिदिने र यसमा केरो राखेर पकाउने र टमाटर पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले एकदमै सिम्पल तरिकाले बनाएको छौँ यो तरकारी चाहिँ। तरकारी पनि कति मजासँग बनेको छ। र यसमा चाहिँ हामीले कस्तुरी मेथीको धुलो पनि हामीले एड गऱ्यौँ र माथिबाट धनियाँ पनि हामीले एड गरेको छौँ र तरकारी चाहिँ आलु केरोको सिम्पल तरकारी रेडी भइसकेको छ। अब चाहिँ हामीले पुरीको लागि चाहिँ जुन अघि रेस्टमा राखेको डो छ त्यो डोलाई लिएर हामीले इक्वल साइजमा चाहिँ गोलो गोलो बनाउनु पर्छ र त्यसलाई चाहिँ पिठोमा दलेर चाहिँ हामीले बेल्दैछौँ। अब चाहिँ एउटा भाँडामा चाहिँ हामीले पुरी तार्नको लागि चाहिँ तेल तताउने। र तेल तातिसकेको छ र पुरी हामीले राख्यौँ। पुरी चाहिँ मजाले फुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त कति राम्रोसँग पुरी फुलेको छ। हजुरहरूले पनि यसै गरेर घरमा बनाएर खान सक्नुहुन्छ।
यसै गरेर हामीले अरू पुरीहरू पनि तार्दै जान्छौँ र यसरी पुरी चाहिँ यति राम्रोसँग फुलेको छ, हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। र यसै गरेर पुरी तार्दै पुरी पनि रेडी भइसकेको छ। अब हामीले प्लेटमा सर्भ गर्न जाँदैछौँ पुरी, खिर र तरकारीलाई। र यो हेर्दै एकदमै खाउँ खाउँ जस्तो लागिसकेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब म यसलाई टेस्ट गर्दैछु। पुरी र खिरको कम्बिनेसन एकदमै मिठो थियो, टेस्ट एकदमै मिठो छ। हजुरहरूले पनि यसै गरेर घरमा बनाएर खान सक्नुहुन्छ र तरकारी पनि धेरै मिठो छ। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।